नमस्कार दर्शक, आज विजय दशमी, सबैले घर घरमा टिकाकरण गरिसक्नु भएको छ। यतिखेर आफन्तकहाँ जानको लागि भिडभाड सुरु भइसकेको छ। गण्यमान्य व्यक्तिको हातबाट टिका थाप्नको लागि देशभरि नै चहलपहल हत्तै बढेको छ। आज राष्ट्रपतिले पनि सर्वसाधारणलाई टिका लगाइदिनु भएको छ, प्रधानमन्त्रीले पनि लगाइदिनु भएको छ र शीर्ष नेताहरूले पनि लगाइदिनु भएको छ। त्यसैले दशैंको महत्त्वको बारेमा आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, सबैको ध्यान चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणतिर केन्द्रित भइसकेको छ। बहस सुरु भइसकेको छ। अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान पनि नेपालतिर केन्द्रित भएको छ। नेपाल चीन सम्बन्ध राम्रो छ, राम्रो हुनुपर्छ। चीनले नेपालको विकास र समृद्धिमा सहयोग गर्नुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी देशको राजनीतिक घटनाक्रमको बारेमा, चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको बारेमा विशेष रूपमा कुराकानी गर्दैछौँ। हाम्रो बीचमा शक्तिशाली उप प्रधानमन्त्री र रक्षा मन्त्री ईश्वर पोखरेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। उप प्रधानमन्त्रीज्यू, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
देशको राजनीति कता जाँदैछ? दसैँ त मनाउनु भयो भव्य रूपमा,
देशको राजनीति कता जाँदैछ भन्ने एउटा मोटो प्रश्नको ठ्याक्कै एउटा उत्तर हुँदैन। तपाईँ देशको राजनीतिको कुन पाटोमा, कुन विषयमा, कुन सन्दर्भमा तपाईँ केन्द्रित हुन चाहनुहुन्छ?
विकास र समृद्धिको यात्रामा तपाईँहरू कति सफल हुनुभयो?
विकास र समृद्धिको यात्रामा हामीले जे प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्नको लागि हामी आवश्यक पर्ने संरचनाहरू, आवश्यक पर्ने विशेष नीतिहरू, आवश्यक पर्ने विशेष कानुनहरू निर्माण गरेर अगाडि जाँदैछौँ।
होइन, सबै कानुनहरू तपाईँले बनाउनु भएको छ, तर जनताको चाहना अनुसार वर्तमान सरकारले काम गर्न सकेन भनेर जनगुनासो त आइरहेको छ नि उप प्रधानमन्त्री।
होइन, यसमा यस्तो हो, यो जनताको गुनासो, जनताको टिप्पणीलाई हामीले गम्भीरताका साथमा लिनुपर्छ, मनन गर्नुपर्छ। हाम्रो कार्य सम्पादनमा रहेका केही ल्याप्सेस छन् भने ध्यान दिनु पनि पर्छ सरकारको तर्फबाट। तर म के भन्न चाहन्छु भने आजको स्थिति के हो, यो के सिम्पली सरकार परिवर्तन भएको होइन, यो प्रणालीमा भएको परिवर्तन हो। त्यसकारणले आज हामी मनस्थिति कस्तो छ भन्दा सरकार परिवर्तन भएको, हिजो एउटा सरकार थियो, अहिले अर्को सरकार आयो भन्ने मनस्थितिबाट हामी जिज्ञासा राख्छौँ। तर कुरो के हो भन्दा यो सरकार मात्रै परिवर्तन भएको नभएर यो चाहिँ प्रणालीमा भएको परिवर्तन हो। प्रणालीमा भएको परिवर्तन अहिले जुन छ त्यो हिजोका कानुनले काम चल्दैन, हिजोका नीतिहरूले काम चल्दैन, हिजोका संरचनाहरूले काम चल्दैन। यसको अर्थ के हो भने अहिलेको प्रणाली परिवर्तन भए अनुरूप योसित मिल्ने हिसाबले कानुनहरू जहाँ जहाँ बनाउनु पर्ने हो बनाउनु पर्यो, विशेष नीतिहरू बनाउनु पर्यो र संरचनाहरू पनि बनाउनु पर्यो, तब मात्रै डेलिभरीमा प्रकट हुन सक्छ। आजको ल्याप्सेज कहाँ हो त भन्दाखेरि हामी त्यो गर्नुपर्ने त्यो तीनवटा काममा केन्द्रित छौँ र लगभग ती कामहरू पुरा गर्दैछौँ। यसले गर्दा अब प्रभावकारी ढङ्गले कार्यान्वयनको चरणमा हामी प्रवेश गर्छौँ।
किनभने तिनै तहको सरकार छ, स्थानीय तहको, प्रदेशको र सङ्घीय सरकार छ, तर तिनै तहको सरकारमा जनचाहना अनुसार काम नभएको गुनासो आइरहेको छ। बाहिर तपाईँले हेर्नु भएको छ, किनभने सरकार चुक्यो, जस्तो भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकेन, सुशासनको प्रत्याभूति दिन सकेन, विकास निर्माण तीव्र गतिमा अगाडि बढ्नु पर्थ्यो नि। तपाईँहरू त शक्तिशाली देशको नेताहरू हो नि त, खोइ त विकास भएको देशमा?
त्यसमा म फेरि पनि तपाईँलाई भन्दैछु, कुरो के हो भने संविधानले हिजो एउटा सरकार थियो, तपाईँले ठिक भन्नुभयो, अब तिनवटा तह सरकार, 753वटा सरकार, यो तीन तहका सरकारले के के काम गर्ने भनेर संविधानमा त मोटो ढङ्गले बोलेको छ। संविधानले बोलेकै आधारमा मात्रै हुँदैन, त्यसलाई कानुनमा ट्रान्सलेट गर्नुपर्ने जरुरत छ। त कानुनमा ट्रान्सलेट गर्ने भनेको एउटा प्रक्रिया छ। डेमोक्रेटिक प्रोसेस भनेको त अलि लेन्दी प्रोसेस पनि हो। त त्यो प्रोसेसबाट हामी नभई नहुने, नगरी नहुने, नबनाई नहुने कानुनहरू हामी बनाएका छौँ हामीले। अब त्यो कानुनको आधारमा संरचनाहरू, विशेष नीतिहरू बनाउनु पर्ने जरुरत छ। त्यसकारणले अहिले हामी त्यसमा फोकस छौँ। मैले अघि भन्दै थिएँ, हामीले जे प्रतिबद्धता व्यक्त गरेका छौँ विगतमा निर्वाचनको बेलामा, हामी आवधिक निर्वाचनमा विश्वास गर्ने, आवधिक निर्वाचनको दृढ पक्षपोषक शक्तिको रूपमा हामी छौँ। भनेपछि त हामीले व्यक्त गरेका प्रतिबद्धतामा यदि इमान जवान भएन, हामी प्रभावकारी ढङ्गले भूमिका खेल्न सकेनौँ भने त जनताले दिने फैसला त हामीलाई मन्जुर छ नि। त्यस कारणले मैले यो किन भनिरहेको छु भने हामी आवधिक निर्वाचनका महत्त्वलाई बुझ्छौँ, जनताको समर्थन र विश्वासलाई बुझ्छौँ र हामीले जे प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो प्रतिबद्धता अनुरूप काम गर्नुपर्छ भन्ने कुरा बुझ्छौँ। यदि त्यो चिज भएन भने स्वाभाविक छ जनताले दिने दण्डको लागि हामी तयार हुनुपर्छ। तर हामी बुझिरहेका छौँ कि जनताले दण्ड दिन सक्छन् र दण्डित हुनु हुँदैन भन्ने कुरामा सचेतनतापूर्वक लागेका छौँ हामी।
तर जनताको चाहना छ शक्तिशाली सरकार भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि सफल होस्।
भनेपछि
हरेक तर तबकामा भ्रष्टाचार भइरहेछ, तपाईँलाई थाहा छ।
तपाईँलाई
लैरबारी खरिद प्रकरण भ्रष्टाचार भयो, त्यहाँ छानबिन गर्नको लागि तपाईँहरू तयार हुनुभयो, तर कारवाही गर्न सक्नु भएको छैन।
सुन्नुहोस् न,
ललित निवास जग्गा प्रकरणमा कोही पनि कारवाहीमा परेको छैन अहिलेसम्म।
तपाईँलाई होइन, म सुन्नु, तपाईँलाई जानकारी होस्, जति कुराहरू उठेका छन् हामीले डेमोक्रेटिक सिस्टमलाई मान्ने हुँदाखेरि डेमोक्रेटिक सिस्टममा के हुन्छ एउटा चिज भने नियन्त्रण र सन्तुलन। राज्यका विभिन्न अङ्गहरूले एकले अर्कालाई नियन्त्रण पनि गर्छन्, सन्तुलन त्यस आधारमा सन्तुलन कायम भएको हुन्छ। जस्तो हामीले कारवाही गर्ने भनेको के त, कि त अदालतले गर्नु पर्यो। अहिले जस्तो यो बालुवाटार जग्गा प्रकरणको कुरा, जुन कुरा अहिले अख्तियारले मुभ गरिराखेको छ, ठिकै छ, अख्तियारले एकदम कहीँ कतैबाट हस्तक्षेप नभइकन त्यो कुरा गरोस्, त्यो एउटा प्रोसेसमा छ। यो केससित गाँसिएका व्यक्तिहरूसित उसले बयान लिने र सबै तथ्य प्रमाणहरू कलेक्सन गर्दैछ। हामी सरकारको तर्फबाट अख्तियारले गर्ने कुनै पनि कुराहरूलाई हामी त्यसलाई स्वागत गर्छौँ। एक दोस्रो कुरा वाइट बडी, त्यसको एउटा प्रक्रिया के हो त भन्दा संसदको समितिले अब एउटा प्रतिवेदन बुझाएको छ, त्यो प्रतिवेदनको आधारमा त्यसका मुद्दाका कुराहरू अगाडि बढेका छन् भनेपछि त त्यो प्रक्रियाबाट जाने भयो नि। कसैलाई लाग्यो राजनीतिक ढङ्गले यो होला त्यो होला भनेर मात्रै त हामी कुरा गर्न सक्दैनौँ। हिजो वाइट बडी प्रकरणका हिजोदेखिका सिलसिलाहरू के हुन्, ती सिलसिलाहरूले एउटा ठाउँमा आकार त ग्रहण गर्ला, त्यो आकार ग्रहण गरिसकेपछि कारवाही कहाँ हुने हो भन्ने खालको कुरा त कारवाही गर्ने निकाय होला, ठाउँ होला। त्यतिकै कुनै चुनावी भाषणमा भाषण गरे जस्तो यस्तो हामी कारवाही गर्छौँ। भाइ कारवाही गर्ने त लोकतन्त्रमा त विधि होला, संरचना होला, व्यवस्था होला, कुनै नेताको भाषण नै कारवाहीको विषयको लागि त काफी हुँदैन। त्यस कारणले मैले जुन तपाईँहरूले भन्नुभयो, यो सरकार आइसकेपछि भ्रष्टाचार गरेर छाती तन्काएर को हिँडेको छ, को हिँड्न पाएको छ? बरु हिजो भ्रष्टाचार गरेर संस्थागत ढङ्गले लछप्पै बसेका शक्तिहरू अहिले बिस्तारै थुतिँदैछन्, निकालिँदैछन्, पत्तो लाग्दैछ र अब भ्रष्टाचारको नेटवर्किङमा बसेकाहरू अब थर्कमान हुँदैछन्।
तर कङ्ग्रेसका नेताहरूको भनाइ के छ भन्दाखेरि शेरबहादुर देउवाले के भन्नुभएको छ भन्दाखेरि वर्तमान सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकेन, बचाइरहेछ, ठुलो माछालाई चाहिँ यो सरकारले समात्न सकेन,
म त नम्रतापूर्वक शेरबहादुरजीको म कुनै
भ्रष्टाचारीहरूले चाहिँ यो सरकारलाई बचाइरहेछ, भ्रष्टाचारमा चुर्लुमा डुबेको छ वर्तमान सरकार भनेर शेरबहादुर देउवा प्रतिक्रिया छ।
होइन, शेरबहादुर देउवाजीले लगाउनुभएका राजनीतिक फत्तुरलाई म कुनै गम्भीरताका साथमा लिन चाहन्न। त्यो राजनीतिक फत्तुरहरू कसलाई तपाईँको बारेमा केही मन लाग्यो भनिदियो या उहाँको बारेमा केही मन लाग्यो भनिदियो, त्यो राजनीतिक फत्तुर एउटा के भने प्रतिपक्षी दलको तर्फबाट मैले केही न केही गर्नुपर्छ भनेर भनेको भन्दा मैले त्यो बुझ्दिनँ। म चुनौती दिन चाहन्छु, भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरू त्यो विथ ड्यु प्रोसेस कोही पनि भ्रष्टाचारीहरू उम्कन सक्दैनन्। भ्रष्टाचारीको पक्षमा सरकारले समर्थन गर्ने त कुरा होइन, एक इन्ची यताउता गर्ने छैन, एक इन्ची पनि। हामी त भ्रष्टाचारीहरूलाई दण्डित गर्नुपर्छ, त्यो ठुलो होस् कि सानो होस्, अनैतिक आचरणहीन काम गर्नेहरू माथिका हुन् कि तलका हुन्, ती दण्डित हुन्छन्।
तर काण्डै काण्डमा सरकार फस्यो भनेर नेपाली कङ्ग्रेसका नेताहरूले भनेका छन्, फेरिस्त दिएका छन्।
होइन होइन त मैले अध्ययन गरेको छु, सुन्नु न,
तपाईँले अध्ययन गर्नु भएको छ नि, धेरै काण्डको कथावस्तु तपाईँलाई थाहा छ, इतिवृत्तान्त तपाईँले बुझ्नु भएको छ।
काण्डहरू सम्झना गरी गरी उच्चारण गर्नुको केही अर्थ छैन। यो सरकारले कुन काण्डलाई प्रोत्साहित गर्यो?
सुन काण्डमा चाहिँ आज दोषीहरू कारवाहीमा परेनन्,
होइन सुन्न, ती होइन, सुन काण्डमा भएका मान्छेहरू आज कहाँ छन्? प्रश्न उठाउने शेरबहादुरजी अथवा प्रश्न उठाउने नेपाली काङ्ग्रेसका कुन नेताहरूले भन्नु पर्यो, सुन काण्डमा मुछिएका भनिएका दण्डित हुनुपर्ने अपराधीहरू बाहिर छन् कि भित्र छन्? मेरो प्रश्न हो यो। त्यस्ता नेपाली काङ्ग्रेसका कोही नेतासित तपाईँको साक्षात्कार हुने संयोग पऱ्यो भने तपाईँले सोध्नुहोला, कुन सुनकाण्डमा डामिएको मुछिएको व्यक्ति खुलेआम बाहिर हिँडेको छ?
तर वर्तमान सरकारले माफिया तन्त्रलाई, कालो बजारीलाई साथ दिएको छ, महँगी नियन्त्रण गर्न सकेन, तपाईँलाई थाहा छ नि।
यसमा के हो भने जस्तो भनौँ, वर्तमान सरकारलाई आरोप लाउने सन्दर्भमा तपाईँले भन्नुभएको दुई तिनवटा मात्रै होइन, अरू 10-20 सम्झना गरेर फेरिस्त लाएर बोले त हुन्छ, बोल्न त पाइयो। तर म के भन्छु भने वर्तमान सरकारको कुन कारणले, कुन कामले यस्तो चिज भयो, भ्रष्टाचार बढ्यो, कुन कामले अनियमितता बढ्यो, कुन कामले चाहिँ लुटखसोट बढ्यो, त्यस्तो कुरा त होइन। हिजोदेखि जुन उत्तरदानको रूपमा रहेका चिजहरूले निरन्तरता पाइरहेका छन्, त्यसलाई तोड्ने कोसिस गर्दैछौँ हामी।
तर राष्ट्रिय गौरवका परियोजनाहरू कार्यान्वयन हुन सकेनन्, अगाडि बढ्न सकेन, तीव्र रूपमा अगाडि बढ्नु पर्थ्यो।
कुन चाहिँ तपाईँले होइन, होइन, यसमा मलाई थाहा छ, सबभन्दा पहिले राष्ट्रिय गौरवका आयोजनाहरू हामीले कतिवटा के के भनेका छौँ र ती केसहरू जस्तो मेलम्चीको कुरा जसरी आउने भनेर यति बेलासम्म आइपुग्नुपर्ने भन्ने मोटामोटी एजम्सन थियो।
मिलन्सीदेखि लिएर धेरै छन् नि, तपाईँलाई थाहा छ नि इतिवृत्तान्त उप प्रधानमन्त्रीज्यू।
तर हामीलाई थाहा छ जो ठेक्का कार्यमा संलग्न भएको ठेकेदारले बिचमै काम अन्तिममा पुगिसकेपछि विभिन्न कारणले छोडेर हिँड्यो। अब त्यो नयाँ ढङ्गले फेरि पिकअप सुरु भइसक्यो, नयाँ जिम्मा दिइसक्यो, नयाँ ठेकेदार आइसक्यो, काम सुरु भइसक्यो र अब छिटै नै त्यो कुरा आउँछ। हो, त्यस्तो एउटा वास्तवमा नर्मल कोर्सबाट गरेको भएदेखि यति बेला आउने कुरा हो।
वास्तवमा हामी दुखी छौँ। यति बेला मेलम्चीको पानी आइसक्नुपर्ने, तर अन्तिम अवस्थामा आएर ठेकेदारसितको बदमासीले, ठेकेदारको बदमासीले त्यो छोडेर गइसकेपछि त गाह्रो हुने भयो। त्यसकारणले अहिले फेरि नयाँ टेन्डर हालिकन ठेक्का परेर ठेकेदारले काम सुरु गरिसकेका छ र अब हामी 2-4 महिना त ढिलो भयो, यसमा हामी दुखी छौँ, तर त्यो चाँडै आउँछ। जहाँसम्म राष्ट्रिय गौरवका आयोजनाहरू तपाईँलाई म भन्न चाहन्छु, तपाईँ जस्तो सञ्चारकर्मी साथीले राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा यो सरकारको नीति कार्यक्रममा के के बोलेको छ, एक। दोस्रो कुरा, यो सरकारले प्रस्तुत गरेको बजेटमा त्यो राष्ट्रिय गौरवका आयोजनालाई कुन महत्त्व दिएको छ, कति बजेट छुट्याइएको छ भनेर एकचोटि फर्केर हिजो यस्तो थियो पहिले, अहिले यस्तो भयो भनेर तपाईँ तुलनात्मक रूपमा मलाई सोध्नुहोस् न।
तर बजेट त कार्यान्वयन हुनु पऱ्यो नि त, बजेट खर्च भएको छैन, तपाईँलाई थाहा छ विकास खर्चमा हामी चुकिरहेछौँ।
बजेटका मैले बुझेँ होइन, यसमा तपाईँ राष्ट्रिय गौरवको आयोजनाको कुरा गर्दै हुनुहुन्छ, ठिक छ, बजेट हामीले छुट्याएका छौँ र त्यो बजेट भनेको वैधानिक संरचनाहरू माध्यमबाट नै खर्च हुने हो। त्यो कुनै बजेट छुट्टिने बित्तिकै वार र थैलो खन्याए जस्तो त हुँदैन। त्यो वैधानिक संरचनाहरू जुन छन् त्यो वैधानिक संरचनाको माध्यमबाट खर्च हुने हो। जहाँसम्म राष्ट्रिय गौरवको आयोजना यो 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 यसमा यस्तो हुनुपर्ने, यस्तो यस्तो बोलियो, यो भएन भनेर जसरी तपाईँले अघि मेलम्ची खानेपानी आयोजनाको बारेमा अलिकति कुरा उठाउन खोज्नुभयो, त्यो वास्तवमा त्यसमा आंशिक रूपमा विभिन्न कारण, जेसुकै कारणले होस्, आंशिक रूपमा केही ढिलाइ भयो, त्यो साँचो हो। तर त्यसलाई हामीले फेरि एउटा पिकअपमा लिनको लागि गरिसकेका छौँ। एउटा यो। दोस्रो कुरा के हो भन्दा अरू योजनाहरूको बारेमा एउटा नर्मल कोर्समा कुराहरू अगाडि बढ्दैछ, अझै त्यसलाई स्पिड अप गर्ने हाम्रो योजना हो।
त्यसमा यो सरकार सफल भनेर तपाईँ भन्न सक्नुहुन्छ आज नेपाली जनतालाई?
होइन, यसमा कुनै पनि वस्तुलाई निरपेक्ष ढङ्गले 100% 100% तपाईँले बुझ्नुभयो, हिसाब खोज्नुभयो भने हुँदैन। यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्नुपर्छ। यसले जे गर्छु भनेको छ त्यो गरिरहेको छ, गर्छ हो। यसमा कार्य सम्पादन गर्ने सिलसिलामा केही केही कमी कमजोरीहरू भएका हुन सक्छन्, हुनुपर्ने जति कुरा नभएका होलान्, केही कमजोरीहरू भएका होलान्, त्यसलाई हामी रिभ्यू गर्दै करेक्सन पनि गरिरहेका छौँ।
तर तपाईँलाई त 20 महिना केपी शर्मा ओलीको नेतृत्वको सरकारले आजको दिनमा जनताको मन छुने कतिवटा काम गर्यो भन्नुहोस् त, 1 2 3 बताइदिनुहोस् त उप प्रधानमन्त्री, तपाईँ त शक्तिशाली व्यक्ति है।
जनताको मन होइन, मैले बुझेँ। जनताको मन छुने काम भनेको सबभन्दा पहिलो कुरा त प्रधानमन्त्री केपी ओली बनेपछि सुरुमै उहाँले के भन्नुभएको थियो, यो पहिलो वर्ष हाम्रो आधार वर्ष हुनेछ, यो आधार वर्षमा हामी के के काम गर्छौँ भन्ने कुरामा उहाँले जे भन्नुभएको थियो, हामी नभई नहुने, नगरी नहुने, नबनाई नहुने कानुनहरू निर्माण गर्छौँ, हामीले संरचनालाई पुनर्व्यवस्थित गर्नुपर्नेछ त्यो गर्छौँ भन्नुभएको थियो, होइन। र हाम्रा केही योजनाहरू हामी दीर्घकालीन हिसाबले र मध्यकालीन र अल्पकालीन हिसाबका केही योजनाहरू हामीले प्रस्तुत गऱ्यौँ, होइन। अब एक वर्ष पुगिसकेपछि सम्माननीय प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने हामीले आधार वर्ष पुरा गऱ्यौँ, अब डेलिभरी दिने चरणमा हामी प्रवेश गरेका छौँ। केही दिन केही महिना अगाडि उहाँले यो बोल्नुभयो, अब त्यही बुझेँ त यो उहाँले बोल्नुभएको केही समय भएको छ र अब हामी डेलिभरीको चरणमा, अब यो त नीति कार्यक्रम र बजेट भर्खर पास भयो केही समय पहिले, अब त्यसपछि डेलिभरीको चरणमा हामी जान्छौँ।
तर डेलिभरी पाएन नि त जनताले।
जहाँसम्म हामीले अब यो जुन हाम्रो प्रतिबद्धता आधारमा चुनावी घोषणापत्रमा हामीले व्यक्त गरेका प्रतिबद्धताको आधारमा हामीले जे जे कुरा गर्छौँ भनेको थियो ती कुराहरूलाई हामी प्रायोरिटी बेसिसमा हामी अगाडि बढाउँदैछौँ।
अन्तर्द्वन्द्वको कुरा गर्ने हो भने धेरै किसिमका कथाहरू छन् नेपाल कम्युनिस्ट पार्टीभित्र, र पार्टीकै शीर्ष नेताहरूले सरकारले राम्रो काम गर्न सकेन, सरकार असफल भयो भनेर भीम रावल, माधव कुमार नेपाल र कहिलेकाहीँ प्रचण्डले पनि भन्ने गर्नुहुन्छ। किन तपाईँको पार्टीभित्र सरकारलाई समर्थन भएन, के कारणले? तपाईँ त पार्टीको शक्तिशाली नेता पनि हो ईश्वर पोखरेलजी, नेपाली जनतालाई बताइदिनुहोस् आज।
होइन, म यसमा म तपाईँलाई के भन्न चाहन्छु भने सबभन्दा पहिले त हाम्रा नेताहरूले भन्नुभयो भनेर तपाईँले जुन प्रसङ्ग उठाउनु भएको छ त्यसलाई म पोजिटिभली किन लिन चाहन्छु भने राम्रो होस्, छिटो होस्, चाँडो होस्, भनेअनुसार होस्, छिटो छिटो होस् भन्ने उहाँहरूको पवित्र चाहना होला। मैले नकारात्मक रूपमा किन सोच्ने, सकारात्मक ढङ्गले नै मैले बुझ्न चाहन्छु र उहाँहरूले छिटो हुनुपर्छ, काम हुनुपर्छ भन्ने आग्रहको आधारमा यो उहाँहरूले भन्नुभएको हुनसक्छ, एक। दोस्रो कुरा, कहीँ पनि यो सरकार पार्टीको, अब हामी दुईवटा पार्टी मिलेर नयाँ पार्टी बनाएका छौँ, त्यो पार्टी एकीकरणको एउटा टुङ्गो अन्तिम च्याप्टरमा पुगिसकेका छ। यसले कतिपय कुराहरू तालमेल मिल्ने कुरा पनि समस्याहरू होलान् र यो चिज यदि काहीँ ल्याप्सेज छ भने पनि नेताहरूले पब्लिक कन्जम्सनको लागि बोल्ने भन्दा पनि आफ्नो ठाउँमा ती कुराहरू बोल्ने र हुन नसकेका या कमजोरीका कुरा छन् भने सच्याउने त्यो चाहिँ सुल्टो हुन्छ भन्ने म बुझ्छु। त्यस कारणले नेताहरूले भन्नुभएको कुरालाई प्रथमतः म पोजिटिभली लिन्छु।
उहाँहरूको आशयलाई
तर पार्टीभित्रैबाट सरकारको आलोचना हुँदाखेरि तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ?
होइन, सरकारले आफ्नो ठाउँमा बसेर काम गर्ने हो, पार्टी पङ्क्तिका कुराहरू पनि सुन्नुपर्छ, पार्टीका नेताहरूले भन्नुभएको कुरा पनि सुन्नुपर्छ। म के तपाईँलाई विश्वास दिलाउन चाहन्छु भने प्रधानमन्त्रीजीले पार्टीका यो वा त्यो नेताहरूसित टाइम एन्ड एगेन भेटघाट गर्नुभएको छ, छलफल गर्नुभएको छ। पार्टीको शक्तिशाली अब कोर अफ the leadership भनेर सचिवालय, त्यसको रेगुलर मिटिङ भएको छ, त्यहाँ छलफल हुने गरेका छन्। अब पार्टीका अरू निकायहरू छन्, ती अरू निकायहरूको बैठकमा केही अलिकति ढिलाइ हुन गएको छ, तर पनि हामी त्यो सचिवालयको तर्फबाट गर्नुपर्ने निर्णयहरू औपचारिक संस्थागत ढङ्गले हामी गरिरहेछौँ।
किन पार्टी एकीकरण भएको पनि तपाईँलाई थाहा छ 15-16 महिना भइसक्यो, तर अहिलेसम्म केन्द्रीय समितिको बैठक किन बस्न सकेन?
केन्द्रीय समितिको बैठक बस्यो होइन, होइन, अब सुन्नु न, केन्द्रीय समितिको बैठक अहिलेसम्म बस्यो होइन, केन्द्रीय समितिको बैठक बसिया छ।
स्थायी समितिमा किन तपाईँहरूले सरकारको मूल्याङ्कन गर्न सक्नु भएन, समीक्षा गर्न सक्नु भएन?
केन्द्रीय समितिको बैठक बसेर सचिवालयले गरेका निर्णयहरू अनुमोदन पनि गरेको छ। तर तपाईँ के चाहिँ सोध्नुहोस् भने केन्द्रीय समितिको बैठक यो अलि ढिलो भयो भन्नुभयो भने म मान्छु, तर केन्द्रीय समितिको होइन त्यही त मैले बुझेँ, म भन्दैछु केन्द्रीय समितिको बैठक एकपटक हामीले एकतापछि बसेका छौँ।
तपाईँहरू रेगुलर बैठकमा बस्नु भएको छ, समीक्षा गर्नु भएको छ सरकारको बारेमा?
त्यो एकतापछि बसेको बैठकले केही केही अनुमोदन गर्ने काम, केही केही छलफल गर्ने कुराहरू गरेका छ र केन्द्रीय कमिटीले त्यो काम गरिसकेपछि बिचमा स्थायी कमिटीको बैठक एकपटक हामी दुईपटक बस्यौँ, त्यसपछि बसेका छैन। स्थायी कमिटीको बैठक, सचिवालयको बैठक नियमित बसेका छ र अब अविलम्ब यही उसपछि हामी सचिवालयको बैठक मात्रै होइन, स्थायी कमिटीको बैठक र केन्द्रीय कमिटीको बैठक पनि बस्नुपर्छ भन्ने योजनामा छौँ।
त्यस भए पार्टीभित्र सरकारको समीक्षा गर्ने बेला भयो कि भएन?
समीक्षा त पेरियोडिक, यसमा सामग्रिक समीक्षा गर्ने बेला भयो त मलाई लाग्दैन, तर हामीले आवधिक रूपमा यसको समीक्षा गर्नुपर्छ।
तपाईँको पार्टीभित्र जसरी सरकारको आलोचना सुरु भएको छ र बाहिर पनि जनमत पनि त्यस्तै छ। तपाईँले विभिन्न ठाउँमा गएर जनतालाई भेट्दाखेरि, कुराकानी गर्दाखेरि यो सरकारबाट जनता सन्तुष्ट हुन सकेनन्।
यसमा म के भन्न चाहन्छु भने जनता सन्तुष्ट हुन सकेनन् भन्ने जुन कुरा गर्नुभएको छ, जनताका चाहना अपेक्षाहरू जुन उचाइमा थिए त्यो चाहना र अपेक्षालाई जस्ताको तस्तै पुरा नभएको कुरा हुनसक्छ। किनभने कामहरू सम्पन्न गर्नुपर्ने कामहरू जुन प्रकृतिका थिए त्यो जटिल प्रकृतिका कामहरूलाई सम्पन्न गर्ने कुरामा हामीले समय गुजार्नु पर्यो। त्यसकारणले जनताका दैनन्दिनका कतिपय कुराहरू एड्रेस नहुँदाखेरि केही जिज्ञासा, केही प्रश्न के भएको यस्तो केही अन्यल हुनसक्छ, त्यसलाई म मान्दछु। तर यो सँगसँगै के भने हामीले जनताको अहितमा, देशको अहितमा के गर्यौँ? गरेका त छैनौँ कुनै अहितको कुरा होइन।
तर कार्यकर्ताले सरकारको बचाउ कहीँ पनि गरेका छैन नि। तपाईँलाई थाहा छ, देशभरिको सर्वे गर्नुहोस् तपाईँ।
त्यसमा यस्तो नि दुई तिनवटा कुराहरू छन्। एउटा त के भने यो परिवर्तनको कुरा जस्ताको तस्तै हामीले जनतालाई तल बुझाउन सकेका छैनौँ, किनभने पार्टीको संरचना कमजोर हुँदा पनि नहुँदा पनि नभए सरह देखिँदा पनि यस्तो स्थिति पैदा भएको हो है। त्यसकारणले सरकारले के गर्दैछ त्यो गरिरहेको कुराहरू जस्ताको तस्तै नपुग्दा अन्यल त हुन्छ, अनि जनता बिचमा के जान्छ त भन्दा अस्तव्यस्तताको कुरा, अराजकताको कुरा, असन्तुष्टिको कुरा, अनि एकदम यो गलत कुराहरू जुन किसिमले जान्छन्। यदि जनताको बिचमा सङ्गठित ढङ्गले पार्टीले जाने हो भने त भएका कुराहरू हुनुपर्ने जति जति हुनुपर्ने थियो त्यो भएका छैनन् होला, त्यो ठिक छ। तर भएकै कुराहरू पनि जस्ताको तस्तै लैजाने खालका कुराहरू नहुँदाखेरि त मान्छे त अलमल त हुने भयो तल ग्राउन्डमा त भएको कुरा यो। त्यसकारणले जति सकिन्छ चाँडो पार्टी सङ्गठनलाई व्यवस्थित गर्नुपर्ने जरुरी छ। पार्टी सङ्गठनलाई व्यवस्थित गर्न साथ हामी माथि भइरहेका कुराहरू पनि जस्ताको तस्तै लैजान सक्छौँ, पुर्याउन सक्छौँ। जनताको बिचमा भएका कुराहरू, असन्तुष्टिका कुराहरू सुनेर पनि वास्तवमा के रहेछ कुराहरू भनेर थाहा पाउन सक्छौँ। हामीले गरेकै कुराहरू पनि राम्ररी पुर्याउन सकेका छैनौँ, यो त साँचो कुरा हो नि। त्यसकारणले यति बेला जरुरत के छ भने भएका कुराहरू जस्ताको तस्तै पुर्याउनु पर्यो एक, जनताका गुनासाहरू सुझावहरू सुन्नु पनि पर्यो दुई। यो चाहिँ तलबाट माथि आउने कुरा र माथिका कुरा जस्ताको तस्तै तल पुर्याउने कुरा प्रभावकारी ढङ्गले लैजानु पर्यो। त्यो नहुँदा पनि समस्याहरू सिर्जना भएका हुन्। त्यस कारणले अब हामीले यो प्रब्लमलाई त्यसलाई पिन पोइन्ट गरेका छौँ। यो प्रब्लमलाई एड्रेस गर्ने हिसाबले हामी
जस्तो पार्टीभित्र एक व्यक्ति एक पदको बहस सुरु भएको छ। माधव कुमार नेपालले त सचिवालयको बैठकमै प्रस्ताव पेश गरिसक्नु भएको छ। यो अवस्थामा नेपाल कम्युनिस्ट पार्टी त्यो अवधारणामा जान सक्छ, त्यो प्रस्तावमा अगाडि बढ्न सक्छ?
म चाहिँ पार्टी एकता हुनुभन्दा पहिलेदेखि पनि यो बहस छलफल हुँदा म एउटा विचार बोल्दै आएको मान्छे हुँ। संस्थागत ढङ्गले जे निर्णय हुन्छ त्यो त गर्नु हो, तर म के बुझ्छु भने कम्युनिस्ट पार्टीभित्र नेताहरूको जिम्मेवारी बाँडफाँड गर्नुपर्छ, सबलाई जिम्मेवारी दिनुपर्छ भन्ने नाममा मल्टी सेन्टर बनाउनु हुँदैन। म मल्टी सेन्टर बनाउनु पर्छ भन्ने कुराको विपक्षमा छु। कम्युनिस्ट पार्टीमा मल्टी सेन्टर भन्ने बित्तिकै no centre, that is anarchy, यो उचित हुँदैन। बरु हामीले जिम्मेवारीहरूलाई कसरी व्यवस्थापन गर्ने अनेक तरिका छ नि त, अनेक ढङ्गले हामीले चाहिँ गर्न सक्छौँ। तर दामासैले एउटालाई यो, अर्कोलाई त्यो, अर्कोलाई त्यो अनि अर्कोलाई त्यो भनेर दामासैले भाग लाउने, मल्टी सेन्टर क्रिएट गर्ने कुराले यो कम्युनिस्ट पार्टीको हेल्थलाई राम्रो गर्दैन भन्ने मेरो भनाइ
तर तपाईँलाई थाहा छ नि त, केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, शक्तिशाली व्यक्ति हो, तर माधव कुमार नेपाल प्रचण्डको एउटा लभिङ भित्री रूपमा गहिराइमा गइसकेको छ र उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि अब पार्टी अध्यक्ष केपी शर्मा ओलीले छोडेर प्रचण्डलाई जिम्मेवारी दिनुपर्छ, अधिकार दिनुपर्छ, एकल अधिकार दिनुपर्छ।
होइन। यसमा यो तपाईँले के भने कति बेला कुरा भयो भने नि, अब हाम्रो पार्टीभित्रको कुरा पनि तपाईँहरूले जस्ता तस्तै थाहा पाउनु भएको छ।
बहस त सुरु भयो नि पार्टीभित्र।
त्यो पार्टीभित्र मर्यादा क्रमको जब विषय पछिल्लो समयमा उठ्यो, त्यो मर्यादा क्रम चाहिँ नमिलेको, अनुपयुक्त भन्ने खालको कुरा भएर त्यसलाई पुनर्व्यवस्थित गरियो। ठिक त्यही बेला, ठिक त्यसपछि कुराहरू उठे। वास्तवमा सुझबुझ भएका, त्यसको बारेमा सविस्तार बुझ्नुहुने नेताहरूले सुरुदेखि नै पनि ती कुराहरू आउनु पर्थ्यो, त्यो त आएका त होइनन् होइन। जब ती विषय उठे, अब कुराहरूको कति अन्तर सम्बन्ध छ मलाई थाहा छैन, तर कुरा त्यस बेलादेखि उठे। त म के भन्न चाहन्छु भने यो विषय औपचारिक ढङ्गले कमिटीमा छलफलको विषय हुनसक्छ। छलफल भयो भने हामी पनि आफ्नो ओपिनियनहरू राख्न लाने।
त्यसो भए प्रचण्डलाई पार्टीको एकल अधिकार दिएर प्रधानमन्त्रीले जान सक्ने अवस्था छ,
यहाँ कुरा कस्तो भने कम्युनिस्ट पार्टी विगतमा कस्तो समय अभ्यास गर्यो भने उपयोग गर्ने, जस्तो चुनावलाई उपयोग गर्ने, सरकारलाई पनि उपयोग गर्ने एउटा चरण थियो कम्युनिस्ट पार्टीको। हामीहरू नै कुनै बेला निर्वाचनलाई उपयोग गरेर भण्डाफोर गर्ने या उपयोग गर्ने, बहुदलीय व्यवस्था आइसकेपछि जनमोर्चा, राष्ट्रिय जनमोर्चाले उपयोगको नीति अन्तर्गत गर्थ्यो होइन। सरकारमा पनि उपयोगको नीति अन्तर्गत जाने, सरकारलाई अधिकतम काम गराउन लाउने, नभएपछि एक ढङ्गले जाने भन्ने उपयोगको चरण थियो। तर आजको नेपाल कम्युनिस्ट पार्टी के गर्दैछ भने यो उपयोगवादी चरणमा होइन, यो त हामीले बनाएको नीति कार्यक्रम प्रतिबद्धतालाई राज्य सञ्चालनको केन्द्र भागमा प्रत्यक्ष उपस्थित भएर कार्यान्वयन गर्ने मुख्य एउटा कर्ता भएर उभिनुपर्छ कम्युनिस्ट पार्टी। आज कम्युनिस्ट पार्टी त्यो ठाउँमा छ। कम्युनिस्ट पार्टी उपयोगको चरणबाट होइन, अब त्यसलाई प्रयोगको, त्यसलाई कार्यान्वयनको नेतृत्वदायी ठाउँमा बसेर कम्युनिस्ट पार्टीले गर्ने हो। हिजो एउटा यस्तो अभ्यास थियो, उपयोग गर्थ्यौँ, उपयोग गर्ने कति गर्न सकिन्छ, भण्डाफोर गर्ने, उपयोग गर्ने, तर आज त्यो होइन। यसको मैले किन भनिरहेको छु भन्दा कम्युनिस्ट पार्टीको प्रमुख नेता जो पोलिसी मेकिङमा भूमिका खेल्छ, निर्णायक हुन्छ, तिनी कम्युनिस्ट पार्टीका नीतिहरूलाई लागू गर्ने राज्य सञ्चालनको केन्द्र भागमा पनि यदि ऊ नहुने हो भने त्यसले चाहिँ वास्तवमा समस्या सिर्जना गर्न सक्छ, मेरो बुझाइ। यो मैले आजको प्रसङ्गमा मात्रै भनेको होइन। म from the very beginning communist party, खास गरी बहुदलीय व्यवस्था आइसकेपछि कम्युनिस्ट पार्टी राज्य सञ्चालनमा पुग्ने प्रसङ्गमा पनि हामीले मैले बुझेको कुरा त्यो हो। त्यस हिसाब होइन, जिम्मेवारी बाँडफाँड त गर्नै पर्यो नि, जिम्मेवारी बाँडफाँड त, तर त्यो मल्टी सेन्टर क्रिएट हुने हिसाबले होइन, त्यो मल्टी सेन्टर क्रिएट हुने हिसाबले
तर जिम्मेवारी बाँडफाँड गर्नुपर्छ भन्ने बहस त सुरु भएको छ नि पार्टीभित्र। त्यसो भए अहिले पार्टीको सम्पूर्ण जिम्मेवारी प्रचण्डलाई दिन सक्ने अवस्थामा नेपाल कम्युनिस्ट पार्टी जान सक्दैन।
होइन। त्यो म त्यसरी भनिरहेको होइन।
एकल अधिकारको कुरा गरेको मैले, केपी शर्मा ओलीले सबै अधिकार पार्टी सञ्चालन गर्नको लागि प्रचण्डलाई दिने।
मैले चाहिँ के भने होइन यसलाई यसरी बुझौँ न, के हो भने मल्टी सेन्टर बनाउने हिसाबले होइन, हाम्रो चाहिँ वास्तवमा त्यो मल्टी सेन्टर नहुने हिसाबले जिम्मेवारी बाँडफाँड गर्नुपर्छ। जोसुकै भए पनि, क हुँदा मात्रै भने होइन, यो ख हुँदा पनि त्यही हो, ग हुँदा पनि त्यही हो, नत्र भने कम्युनिस्ट पार्टीमा समस्या पर्छ। जिम्मेवारीको बाँडफाँड त मानिस 10 इयर्स तोक्न सकिन्छ, कार्यकारी अवधि, कार्यकारी भूमिका पुरा गर्ने अवधि तोक्न सकिन्छ, उमेर समूह, उमेरको कुरा तोक्न सकिन्छ, कुन उमेरसम्म कार्यकारी पदमा रहने त, या कति पटकसम्म हुने हो, कुराहरू आउन सक्छन् नि त। त्यसो हुँदा पनि त व्यवस्थापनका कुराहरू त हल हुँदै जान्छन्। तर बाँडफाँड गरौँ, एउटाले यो, अर्कोले यो, अर्कोले त्यो, यो कुरा त होइन। पार्टी जो स्वयं राज्य सञ्चालनको केन्द्र भागमा छ, त्यस कारणले पार्टीको प्रमुख नेता जो हुन्छ त्यही प्रमुख नेता नै राज्य सञ्चालनको पनि प्रमुख नेता हुनु त्यो सङ्गतिपूर्ण हुन्छ, सुल्टो हुन्छ, मल्टी सेन्टर क्रिएट गर्ने जस्तो एउटा चाहिँ असहज स्थिति हुँदैन भन्ने मेरो बुझाइ हो त्यो।
अब 15-16 महिनासम्म पार्टी एकीकरण प्रक्रिया किन टुङ्गेन? के कारणले तपाईँहरू चुक्नुभयो?
अब यसका दुईटा कुरा छन्। यसको आधा भाग त म पनि बुझेको छैन। तपाईँले भन्नु होला तपाईँ यत्रो वरिष्ठ नेता बुझ्नु भएको छैन, अचम्म हो, जनता जान्न चाहन्छन्। म जनता जान्न चाहन्छन् भनेर जस्ताको तस्तै भनिदिएको। अब अहिले कस्तो भने दुईजना अध्यक्षहरू गृह कार्य गर्ने र त्यो गृह कार्य दुईटा अध्यक्षको व्यवस्था हामीले गऱ्यौँ। दुईटा अध्यक्षज्यूहरूले गृह कार्य गर्नुहुन्छ, सचिवालयमा प्रस्ताव ल्याउनुहुन्छ, सचिवालयले त्यहाँ छलफल गर्छ, निर्णय गर्छ। यो विधिलाई हामीले मान्यौँ, स्वीकार गऱ्यौँ। जब यो विधिलाई स्वीकार गरेको हो भने त हामीले के गर्नु पर्यो भन्दाखेरि उहाँहरूको गृह कार्य उहाँहरूले त्यही अनुसार महत्त्व दिनु पर्यो, समय दिनु पर्यो र प्रस्ताव ल्याउनु पर्यो, होइन? अनि निर्णय गर्ने कमिटीले औपचारिक निर्णय थाल्छ। अब धेरै खालका कामका जटिलताले पनि हुनसक्छ वा अल्मलिएर पनि हुनसक्छ, के के हुनसक्छ। गृह कार्य जब कम्प्लिट भएर कमिटीमा आउँछ, छलफलबाट निर्णय त हुन्छ। गृह कार्य नै विभिन्न कारणले, यो कारणले त्यो कारणले यो मिलेन त्यो मिलेन भन्ने नाममा चाहिँ गृह कार्य अल्मलियो भने त निर्णय गर्ने प्रक्रियामा पनि अलमल हुन्छ नि त, भएको कुरा यो। तर अब उहाँहरूले हामी होइन उहाँहरूले आफ्नो तर्फबाट त हामीले जानकारी गराउनु भएको छ, हामी कोसिस गरिरहेछौँ, नभन्दै गर्नु पनि भएको छ, रेगुलरली बस्नु पनि हुन्छ।
त्यसो भए अब कहिलेसम्म टुङ्गिन्छ त एकता प्रक्रिया?
बस्दा बस्दै पनि कहाँ कहाँ कतिपय ठाउँमा गाँठो पार्नुपर्ने ठाउँमा गाँठो राम्ररी नपरेको पनि हुनसक्छ। नेताहरूले त सबै विचार पुर्याएर नै कहाँ गाँठो पार्नुपर्ने हो, कति बेला गाँठो पार्नुपर्ने हो विचार गर्नुहुन्छ होला। त्यस कारणले अब के हो भने धेरैजसो काम सकिएका छन्, केही केही कुराहरू बाँकी छन्। अब कहिले के कहिले के कहिले के परेर अलमल भएको हो। तर अध्यक्षज्यूहरू दुवैजनाले हामीलाई एस्योर गराउनु भएको छ कि हामी चाहिँ एकदम चाँडै गर्छौँ, प्रस्ताव लिएर आउनुहुन्छ त्यस अनुरूप।
तपाईँ सरकारको सेकेन्ड म्यान, देशको उप प्रधानमन्त्री, आलो पालोमा सहमति भएको कुरा बाहिर आयो। तपाईँलाई थाहा छ, प्रचण्डले भन्नुभयो 2.5 वर्षपछि म देशको प्रधानमन्त्री बन्छु भनेर। अब त्यतातिर मुलुक जान्छ कि जाँदैन? केपी शर्मा ओलीले नै देशलाई 5 वर्षमा हाँक्नुहुन्छ कि उहाँले छोडिदिनुहुन्छ?
अब होइन, एउटा सहमतिको विषय जुन किसिमको छ त्यो बाहिर पनि आएको छ होइन, त्यसमा त्यो आवश्यकताको आधारमा हुने भन्ने खालको कुरा त्यहीँ पनि छ। मैले त्यो आलो यो जुन सहमति एउटा तपाईँहरूले जेन्टलम्यान एग्रिमेन्ट भन्नुहुन्छ होइन, त्यो जेन्टलम्यान एग्रिमेन्ट गर्ने हाम्रो अध्यक्षज्यूहरूले नै कमिटीको बैठकमा औपचारिक ढङ्गले त्यसको समग्र कुरा कसरी ल्याउनुहुन्छ म त एउटा बुझौँला भनेर पर्खेर बसेको छु। वास्तवमा त्यो समझदारी छ भने त्यो समझदारी जुन तपाईँले अहिले भन्न खोज्दै हुनुहुन्छ, म बुझिरहेको छैन, तपाईँ भन्न खोज्दै हुनुहुन्छ, उहाँहरूले कमिटीमा कुन किसिमले ल्याउनुहुन्छ हामी त्यस बेला बुझौँला भनेर पर्खेर बसेको छु म। कमिटीले कुनै पनि ठिक छ, एउटा पार्टीका जिम्मेवार नेताहरूको बिचमा निश्चित विषयमा अन्डरस्ट्यान्डिङ हुनसक्छ, समझदारी हुनसक्छ, तर त्यो समझदारीलाई सबभन्दा पहिले कमिटीले चिन्नु पर्यो।
तर केपी शर्मा ओलीले भन्नुभएको छ म 5 वर्षको प्रधानमन्त्री हो, अर्को निर्वाचन नभएसम्म म छोडिदिनु भनेर उहाँले भनिसक्नुभयो संसदमा।
म त्यही त म होइन म भन्दैछु नि त, म भन्दैछु। कुरो के हो भने नेताहरूको बिचको समझदारी छ भने समझदारीलाई त सबभन्दा पहिले कमिटीले चिन्नु पर्यो, हो, कमिटीले बुझ्नु पर्यो। भएको होला समझदारी हुन सक्छ, त्यसमा नो प्रब्लम। समझदारी त्यो समझदारी जस्ताको तस्तै ब्ल्याक एन्ड व्हाइट त्यो कमिटीले त्यसलाई चिन्नु पर्यो, बुझ्नु पाउनु पर्यो। कमिटीले त्यो अधिकार राख्छ। एक कमिटीमा आइसकेपछि कमिटीमा त्यसको छलफल होला, दुईजना नेताले गर्नुभएको कुरा ठिकै छ पनि होला, अथवा के छ त्यो जस्ताको तस्तै चिन्नु पर्यो, चिन्नै पाइएन एक। दोस्रो कुरा, यदि मान्नुहोस् समझदारी रहेछ भने पनि मेरो दलिल के हो भन्दा दुईजना तपाईँको र मेरो बिचमा समझदारी भयो भने हुनसक्छ, त्यो समझदारीको पनि त तिनवटा कुरा म भन्छु। त्यसको मर्यादा होला, समय होला, प्रक्रिया होला, विधि होला। तर म ईश्वर पोखरेल धरान गएको बेलामा मलाई झ्वाक चलेर भन्छु या पोखरा गएको बेलामा झ्वाक चलेर भन्छु भने शोभनीय हुँदैन, त्यो देखिँदैन। हाम्रो समझदारी, तपाईँको र मेरो बिचको समझदारी छ भने पनि त्यसको मर्यादा, सीमा, प्रक्रिया, विधि हुन्छ नि, त्यसलाई पालन पो गर्नु पर्यो त। त्यही समझदारीलाई प्रभावकारी, त्यसलाई जीवन्त राख्नको लागि पनि के हुनु पर्यो भने यो फर्मेटमा त आउनु पर्यो।
चर्चा के छ भन्दाखेरि केपी शर्मा ओलीको उत्तराधिकारी भनेको ईश्वर पोखरेल हो। नेपाल कम्युनिस्ट पार्टीभित्र एउटा बहस सुरु भएको छ, त्यो सही हो?
अब यसमा यस्तो नि, यसमा सुन्नुहोस्, यो चाहिँ दाबी, उत्तराधिकारी दाबी प्रतिदाबीबाट पाउने कुरा होइन। यो चाहिँ आवश्यकताले, होइन। त्यो भूमिकाले, आवश्यकताले पब्लिक प्रेसर क्रिएट गराएर पब्लिक कन्जम्सनको विषय बनाएर प्राप्त हुने चिज होइन यो। म के भन्न चाहन्छु भने हामी प्रत्येक नेताले आफ्नो आफ्नो परिभाषित जिम्मेवारी पुरा गर्दै जानुपर्छ। परिभाषित जिम्मेवारी पुरा गर्दै जाँदा जसलाई जुन जुन ठाउँमा जिम्मेवारी आइलाग्छ त्यो जिम्मेवारी पुरा गर्नुपर्छ। त्यसकारणले यो दाबी प्रतिदाबीको विषय
तर एकता महाधिवेशनपछि तपाईँ पार्टीको अध्यक्ष बन्नको लागि तयारी गरिरहनु भएको छ अरे नि त।
होइन। यस्तो नि, म क्रियाशील मान्छे, तपाईँ जानकारी होस्। म हिजो भूमिगत माले, त्योभन्दा पहिले म कोअर्डिनेसन केन्द्रको 2033 सालदेखि कोअर्डिनेसन केन्द्रको सदस्य हुँ। म 2032 सालमा भूमिगत, पूर्णकालीन भूमिगत राजनीतिक कार्यकर्ता भएर हिँडेको मान्छे। 2033 सालमा कोअर्डिनेसन केन्द्रको सदस्य, 2035 सालमा त्यसबेला स्थापना भएको नेकपा मालेको केन्द्रीय कमिटीको सदस्य। एमाले हुँदा पनि कतिपय साथीहरू दुईटै पार्टीबाट सङ्ख्या घटाउँदाखेरि पनि म एमालेको केन्द्रीय सदस्य। यो एमाले भन्ने पार्टीको म त्यसबेला सङ्गठन विभागको प्रमुख हुँदै, सचिवालयको सचिव हुँदै दुईपटक महासचिव भएको मान्छे। मेरो क्रियाशीलता र निरन्तरता यो हो, यो मेरो पृष्ठभूमि हो। मैले अहिले कुनै विज्ञापन गर्न चाहेको पनि होइन, मेरो प्रसङ्गवश तपाईँले उठाउनुभयो। म क्रियाशील मान्छे, क्रियाशीलतामा जुन बेलासम्म जिम्मेवारी लिन्छु क्रियाशीलतामा म आफू रमाउँछु। यो क्रियाशील भइरहँदा मैले जे जे जिम्मेवारी लिनुपर्छ त्यो जिम्मेवारी लिन म चाहिँ लिनुपर्छ भन्ने म ठान्छु। तर यो कुरा चाहिँ कुनै दाबी प्रतिदाबीको कुरा होइन। परिस्थितिले, देशभरिका कार्यकर्ताले, आवश्यकताले जे चिज हुन्छ त्यसलाई स्वीकार्नुपर्छ।
तर केपी शर्मा ओली पछि कम्युनिस्ट पार्टीको नेतृत्वकर्ता तपाईँ नै हो त? तपाईँ र प्रचण्डको बिचमा प्रतिस्पर्धा हुने हो त एकता महाधिवेशन कुरा गर्दाखेरि?
होइन, यस्तो नि, प्रचण्ड कमल अहिले हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, दुईजना अध्यक्षमध्ये एकजना अध्यक्ष हुनुहुन्छ। प्रचण्ड कमलको आफ्नो पृष्ठभूमि छ, आफ्नो योगदान छ, आफ्नो व्यक्तित्व छ, होइन, उहाँको आफ्नो ढङ्ग छ। म आफ्नो ढङ्गले अगाडि बढेका मान्छे हुँ। त्यस कारणले उहाँ र उहाँ भन्ने टाइपले त्यो त्यति त्यो जिज्ञासा भएन, त्यो शोभनीय भएन। त्यस कारणले म के भन्न चाहन्छु भने कोही पनि नेता आफ्नो योग्यता क्षमतामा टिकेका छन्, उभिएका छन्। हरेक नेता आफ्नो योग्यता क्षमता पृष्ठभूमिको आधारमा टिकेका हुन्।
तर माधव कुमार नेपाल र प्रचण्डको बिचमा गठबन्धन बन्यो भने तपाईँ चाहिँ के गर्नुहुन्छ त्यतिखेर?
होइन, त्यो त के भने भोलि के होला भनेर अहिले नै त्यसको हिसाब किताब गर्ने, औँला भाँच्ने पक्षमा छैन। सम्बन्धहरू त निरन्तर पुनर्गठित हुन्छन्, सम्बन्धहरू त गतिमा प्रकट हुन्छन्। आजका सम्बन्धहरू भोलि टुट्छन् र आज टुटेका सम्बन्धहरू भोलि बन्छन्, किनभने हरेक चिज गतिमा बाँच्छ, सम्बन्ध पनि गतिमा प्रकट हुन्छ। कम्युनिस्ट पार्टीभित्रका सम्बन्धहरू पनि निरन्तर पुनर्गठित हुन्छन्, भत्किएका सप्रिन्छन्, सप्रिएका भत्किन सक्छन्।
त्यसो भए नीति र नेतृत्वमा पार्टीभित्र विवाद छ कि छैन आजको दिनमा?
नीति र नेतृत्वमा हामी विवादमा छैनौँ। कहीँ सूत्रीकरणमा होला, के भन्ने कसो भन्ने, हिजोका पृष्ठभूमिका प्रसङ्गहरूमा आउला, तर सारमा हामी अलग छैनौँ।
तर तपाईँ बहुदलीय जनवादको चाहिँ पक्षपाती नेता हो नि त।
होइन, म कस्तो नेता हो भने तपाईँले चिन्नुहुन्छ, म फेरि भन्छु, पार्टीले संस्थागत ढङ्गले गरेका निर्णयहरूलाई बिना शर्त पालन गर्नुपर्छ भन्ने व्यक्ति हो म, एक। दोस्रो कुरा, आज बहस छलफलको कुरा गरिरहँदा हामी जुन पोलिटिक्समा आएका छौँ त्यो पोलिटिक्सलाई इमान्दारीका साथ स्वीकार गर्नुपर्छ भन्ने पक्षमा हौँ। हामी संविधानको सर्वोच्चता पालन गर्छौँ, कानुनको शासनलाई पालन गर्छौँ, आवधिक निर्वाचनको पक्षमा छौँ, नियन्त्रण र सन्तुलनको पक्षमा छौँ, प्रगतिशील परिवर्तनको पक्षमा उभिन्छौँ। भनेपछि अब यी अन्तर्वस्तु बोकेको विचार सूत्रीकृत हिजो जनताको बहुदलीय जनवाद थियो, यही जनताको बहुदलीय जनवादले नै यी सूत्रीकृत भएका कुरालाई अगाडि सारेको कुरा हो नि। आज त हामी त्यो ठाउँमा आएका छौँ, तर यसलाई हामी अहिलेको अवस्थामा जनताको जनवाद भनौँ भनेर एकता भइरहँदा भन्यौँ, तर हामी स्वरूपमा होइन सारमा जाउँ। सार के हो त भन्दा यही चिज हो,
तर नेपालमा तपाईँलाई थाहा छ, तपाईँ त स्कुल विभागको प्रमुखको नाताले नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस्, सी विचारधारा अनुसार नेपाल कम्युनिस्ट पार्टी जानुपर्छ भनेर तपाईँहरूले बहस गर्नुभयो।
गलत कुरा हो।
बाहिर चर्चा पनि त्यही अनुसार भयो।
तपाईँ
ईश्वर पोखरेलजी, तपाईँले एकदम अध्ययन गर्नुभएको छ है।
होइन, नो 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 सुन्नु सुन्नु सुन्नु, तपाईँले सबभन्दा पहिले यो सच्याइहाल्नुहोस्। म नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सचिवालयको सदस्य, अहिले राज्यको म उप प्रधानमन्त्री रक्षा मन्त्री, कम्युनिस्ट पार्टीको त्यो लामो हिस्ट्री बोकेको मान्छे, म आफ्नो खुट्टाको नापमा जुत्ता खोज्नुपर्छ भन्ने पक्षको मान्छे हो। म जुत्ता कस्तो छ त्यही अनुसार खुट्टा काट्नुपर्छ भन्ने पक्षमा होइन। यसको अर्थ के हो भन्दा हामी आज चिनिया कम्युनिस्टहरूले चीनको विशिष्टतामा मार्क्सवादलाई लागू गर्दा विकसित भएको विचार सी जिनपिङको विचारधारा भनिरहेछन्। उनीहरूले संविधानमा त्यो कुरा उल्लेख गरे। के हो त तपाईँहरूको व्याख्या विश्लेषण सुनौँ न हामी भनेर हामी सुन्छौँ, तर हामी त हाम्रो आवश्यकता अनुसार हाम्रो यहाँको विशिष्टता अनुसार हाम्रा विचारहरूलाई हामी सूत्रबद्ध गर्छौँ।
तर चिनिया राष्ट्रपतिले विशेष प्रतिनिधि नेपाल पठाएर तपाईँहरूलाई तालिम दिन त लगाउनु भयो नि।
यो पनि तपाईँले यो बुझाइ कमजोर भयो। तालिम किन? हामी नेपालका कम्युनिस्टहरू कति आफ्नै योग्यता क्षमताको आधारमा अगाडि बढिरहेका छौँ, जितेका छौँ, कहिलेकाहीँ हारेका पनि छौँ, कहिले प्रशंसा पाएका छौँ, कहिले गाली खाएका पनि छौँ, कहिले उपलब्धिको चाङमा उभिएका छौँ, कहिलेकाहीँ नोक्सानी पनि बेहोरेका छौँ। हामी एकताबद्ध भएर ऐतिहासिक जित हासिल गरेका छौँ, कहिलेकाहीँ ढङ्ग नपुग्दा विभाजित भएर नोक्सान पनि सहेका छौँ। हामी आफ्नै व्यवहारबाट खारिँदै अगाडि बढ्दैछौँ। भनेपछि हामी अरू देशका, चीनका, भारतका, यो पार्टी त्यो पार्टीका अनुभवबाट सिक्छौँ, तर नक्कल गर्दैनौँ।
त्यसमा चिनिया कम्युनिस्ट पार्टीको मोडलमा नेपालको कम्युनिस्ट पार्टी जान सक्दैन, नेकपा जान सक्दैन।
जान सक्दैन। चिनिया कम्युनिस्ट पार्टी जुन बेला चीनमा जनवादी गणतन्त्र स्थापना भयो 1949मा, त्यस बेला हामी भर्खर नेपाल कम्युनिस्ट पार्टी बन्दै थियो। आज 70 वर्ष भयो। चीनमा जनवादी गणतन्त्र आएर समाजवादको प्रारम्भिक चरण अगाडि बढ्दै गएको आज 70 वर्ष हुँदैछ। हामी 70 वर्ष कम्युनिस्ट पार्टी स्थापना भयो। अब हामी नेपालका कम्युनिस्टहरू जनताबाट निर्वाचित ढङ्गले लोकतान्त्रिक विधिबाट शासन सत्तामा आयौँ। चिनिया कम्युनिस्ट पार्टी त्यसरी आएन। चीनका आफ्ना अनुकूलताहरू प्रतिकूलताहरू थिए, हाम्रा आफ्ना अनुकूलता र प्रतिकूलताहरू छन्। म के भन्न चाहन्छु भने हामीले यति बेला अगाडि बढिरहँदा खुट्टाका औँलाले ढुङ्गा छाम्दै छाम्दै खोलो तर्नुपर्छ। झम्ल्याङ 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 हाम फालेर जाने पनि होइन, किनभने खोलो तर्ने हाम्रो उद्देश्य हो। खोलो तर्नको लागि खुट्टाका औँलाले ढुङ्गा छाम्दै छाम्दै खोलो तर्नुपर्छ। र चीनका, भारतका या दक्षिण अमेरिकी मुलुकहरूका या कोरियाका या भियतनामका अनुभवहरू हाम्रो लागि रिफरेन्स हुन्छन्, सन्दर्भ सामग्री हुन्छन्, हाम्रो लागि गाइडिङ प्रिन्सिपल हुन सक्दैनन्।
तर चिनिया राष्ट्रपतिको अब नेपाल भ्रमण हुँदैछ, सबैको ध्यान नेपालतिर छ। यो भ्रमण किन र केका लागि जनता जान्न चाहन्छन्, नेपालले के फाइदा लिन सक्छ?
एउटा त चीन र नेपालको बिचको मित्रता, चिनिया जनता र नेपाली जनता बिचको मित्रताको बिचमा एउटा यो हिस्टोरिकल ब्रेक थ्रु हुँदैछ। यति वर्षपछि, झन्डै अढाई दशकपछि चीनका सर्वोच्च नेताको भिजिट हुँदैछ। यसप्रति हामी एउटा खुसी व्यक्त गर्छौँ। यो दुई देशको बिचको मित्रतालाई एउटा उचाइमा पुर्याउने महत्त्वपूर्ण ऐतिहासिक काम हुनेछ भन्ने हामीलाई लाग्छ, यो लागेको छ। र हामी चिनिया राष्ट्रपति आउनुहुँदा नेपालका कम्युनिस्टहरू, नेपालको सरकार सपिङ लिस्ट बोकेर बसेका छैन। हामीलाई यो चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ भनेर हाम्रा आदरणीय मित्रलाई हामी त्यो सपिङ लिस्ट भिडाउने हिसाबले तयार भएका होइनौँ। हामी त दुई देश बिचको मित्रता उचाइमा पुग्छ भन्ने कुरामा विश्वास गर्छौँ। उचाइमा पुग्छ। यो हाम्रो मित्रता भनेको लेनदेनमा हामी त्यसको तुलना गर्दैनौँ, लेनदेनमा जोग्दैनौँ यसलाई। हामी त यो दुई देशको बिचको मित्रता भनेको त यो परापूर्वकालदेखि, हिजो ऐतिहासिक कालदेखि नै चीन र चिनिया भूमि र नेपालको बिचको जुन खालको सम्बन्ध थियो त्यो सम्बन्धलाई अपडेटेड गर्न चाहन्छौँ, अद्यावधि गर्न चाहन्छौँ। किनभने अपडेटेड भएन भने आउटडेटेड हुन्छ। हिजोका हाम्रा सम्बन्धहरूलाई नयाँ उचाइ प्रदान गर्न चाहन्छौँ। र चिनिया राष्ट्रपतिको भ्रमण भनेको हाम्रो दुई देश बिचको, दुई देशका जनताको बिचको, दुईटा पार्टीको बिचको, दुईटा सरकारको बिचको मित्रतालाई नयाँ उचाइमा पुर्याउने उद्देश्यद्वारा अभिप्रेरित छ। र यो गिभ एन्ड टेक, लेनदेन, सपिङ लिस्ट एक्सचेन्ज गर्ने हिसाबले हामीले गर्न
तर केरुङ टु काठमाडौँ रेल मार्ग बनाउनको लागि नेपाल सरकारले चिनिया राष्ट्रपतिसँग कुरा गर्ने, समझदारी गर्ने भनेर भनिसकेको छ नि त, सबैलाई थाहा छ नि उपप्रधानमन्त्री त्यो त।
होइन, यसमा यस्तो नि, चीनका आफ्ना एजेन्डाहरू छन्। चीन चाहिँ उसले आफ्नो राष्ट्रिय दायित्व मात्रै होइन, अन्तर्राष्ट्रिय दायित्व, आफूले कुन कस्तो कस्तो ठाउँमा सहयोग गर्नुपर्छ, कस्तो अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्नुपर्छ भने उसले एउटा समझदारी छ उसित, उसले त्यस आधारमा गर्न सक्छ। यो मित्रतामा एक्सचेन्ज गर्ने लेनदेनको सपिङ लिस्टको विषय होइन त्यो। केरुङ काठमाडौँ यो चिनी आवश्यकता पनि हो। आजको अवस्थामा दुईटा मुलुक ठुल्ठुला अहिले विकासमान यो एसियाका केन्द्रको रूपमा रहेका भारत र चीन जोडिनु जरुरी छ। वास्तवमा यो चिनिया जनताको हितमा छ, भारतीय जनताको हितमा छ, नेपाली जनताको पनि हितमा छ। यसले कुनै अन्यथा विषय नै होइन। यो त कस्तो भने जस्तो कोदारी राजमार्ग भन्यो, हिजो पनि कोदारी राजमार्गभन्दा अनेक टिप्पणीहरू आउँथे, त्यसबेला ती टिप्पणीहरूको जवाफ पनि हामीले सबैले सम्झिरहेछौँ। त अहिले केरुङ काठमाडौँ राजमार्ग आवश्यकताले त्यो बन्दैछ, यो आवश्यकता छ। आजको स्थितिमा यो ढङ्गले यो खालको कनेक्टिभिटी जरुरी छ।
तर लोनबाट बनाउने कि अनुदानबाट बनाउने, अहिले बहस त सुरु भएको छ नि उपप्रधानमन्त्रीज्यू।
अरे भाइ, अहिले बहस त के भने यो चाहिँ चियाको कपमा तुफान उठाउनेहरू पनि छन्। म त्यो तुफान उठाउनेसित दाँजिन चाहन्न। कुरो के हो भने यति बेला प्री फिजिबिलिटी स्टडीको कुरा छ, डिपिआरै बनेको छैन। डिपिआर बनाउने कुरा होला, कुन मोडलमा जाने के होला, द्विपक्षीय कुराकानी गर्दा के बेटर हुन्छ त्यस आधारमा कुरा हुन्छ। यति बेला प्री अकुपाइड भएर यस्तो कि त्यस्तो पोजिसन लिएर कुरा गर्ने भन्दा पनि
त्यसमा चीनले तपाईँहरूलाई सहयोग गर्न तयार छ कि छैन केरुङ टु काठमाडौँ रेलमार्ग बनाउँदाखेरि?
चीन होइन, चीन त वास्तवमा नेपालको विकासमा कसरी सहयोग पुर्याउन सकिन्छ भनेर मित्रवत ढङ्गले जहिले पनि उसले आफ्ना विचारहरू राखेको छ, प्रस्तावहरू राखेको छ। हाम्रो तर्फबाट पनि ती कुराहरूलाई ठोस ढङ्गले, खालि सहयोग देऊ भन्ने मात्रै कुरो त होइन, हाम्रो तर्फबाट पनि एउटा कङ्क्रिट प्रस्तावहरू अगाडि आउनुपर्छ।
तपाईँलाई थाहा छ सम्भाव्यता अध्ययनको पक्षमा तपाईँहरू आज हुनुहुन्छ,
होइन, आज होइन, हामी त कुनै पनि विषय, कुनै पनि परियोजना योजना अगाडि बढ्दा त त्यसको चाहिँ फिजिबिलिटी स्टडी त हुनै पर्यो नि,
तर त्यसको लागि पनि चीनले तपाईँहरूलाई अनुदान दिन तयार भएन, सहयोग गर्न तयार भएको छैन।
होइन? अब त्यो तपाईँ अहिले
अब केरुङ टु काठमाडौँ रेल ल्याउनको लागि खर्बौँ रुपियाँ लाग्छ, त्यसमा चीन तयार होला उपप्रधानमन्त्री?
तपाईँले यसमा यति बेला तपाईँले पनि मैले पनि धेरै जान्ने बन्नुपर्ने जरुरी छैन। कुरो के हो भने अहिले जुन स्टेजमा छ त्यही स्टेजमा मात्रै कुरा बुझौँ। कुरो के हो भने यसप्रति नेपाल सरकारको रुचि छ, चिनिया सरकार पनि पोजिटिभ छ, यति मात्रै छ। त यो रुचि र पोजिटिभनेसलाई अझै मोर कङ्क्रिटाइज गर्दाखेरि त एउटा ठाउँमा आइएला नि त,
तर अर्बौँ रुपियाँ चीनबाट तपाईँले ऋण लिनुभयो भने त तिर्न सक्नुहुन्न नि त, समस्या त छ नि।
होइन? अहिले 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 होइन, कुन मोडलमा यो आउने हो भन्ने बारेमै हामी छलफल त्यो ठाउँमा पुग्यो।
तपाईँहरू छलफल हुनुहुन्छ नि, क्याबिनेटमा छलफल भएको छैन यो विषयमा?
होइन होइन होइन, नो नो नो, क्याबिनेटमा त्यस्तो छलफलै होइन, त्यो त पहिले होइन।
के के एजेन्डामा छलफल गर्ने, कुराकानी गर्ने, चिनिया पक्षसँग चिनिया राष्ट्रपतिसँग भनेर तपाईँले छलफल सुरु गर्नु भएको छ।
यसमा म तपाईँलाई बताइदिइहाल्छु। कुरो के हो भने द्विपक्षीय सम्बन्धको कुरा हुँदा पहिले त द्विपक्षीय विषयमा कुरा हुनु, एकले अर्काको सोचाइ बुझ्नु पऱ्यो, प्रस्ताव बुझ्नु पऱ्यो। अरूहरूले त्यसमा माथि माथि बाकटे हानेर कुरा गरेर के काम, ए यस्तो रे त्यस्तो रे यस्तो पो हुने रहेछ रे भनेर अनि धनाधन मिडियामा हालिदियो, मान्छेको दिमाग भुट्यो, के काम? त कङ्क्रिट कुरा त फेरि चिनिया नेपाल सरकारले गर्दा पनि त्यो गोप्य राखेर थाहा नै नदिएर नगर्ला नि, त्यो त बाहिर आइहाल्छ नि।
त्यसो बिआरआईमा जानको लागि तपाईँहरू तयार भइसक्नु भएको छ, हस्ताक्षर पनि गरिसक्नु भएको छ।
हामी त औपचारिक ढङ्गले नै 1974मै यो कुरा हामीले टुङ्गाइसकेका छौँ। हामी चाहिँ होइन यो औपचारिक ढङ्गले बिआरआईको यो चाहिँ एउटा यो बृहद अभियानको योजनाप्रति हामी पोजिटिभ छौँ। हामी त्यसका सहभागी, त्यसका सहयात्री हुन चाहन्छौँ भन्ने हाम्रो प्रतिबद्धता आइसकेको छ नि।
त्यसो भए अब नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि यसपटकको चिनिया राष्ट्रपतिको नेपाल भ्रमणबाट नेपालले धेरै फाइदा लिन सक्छ।
सबभन्दा पहिले फाइदा त के हो भने मैले अघि भने 2.5 दशक पछि एउटा त्यो लेभलको सर्वोच्च लेभलको नेता जो भिजिट हुँदैछ, यो आफैमा एउटा हिस्टोरिकल हो। यसले धेरै कुरालाई ब्रेक थ्रु गर्छ। हामी दुई देशबिचको सम्बन्ध कति प्रगाढ बनाउन चाहन्छौँ भन्ने कुराको यसले सन्देश प्रवाहित गर्छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। त यो सिलसिलामा हामी अरू कतिपय कुराहरू पनि गरौँला, सेयर गरौँला। त्यो त हामी जे गर्छौँ तपाईँहरू सञ्चार माध्यमका साथीहरूलाई जस्ताको तस्तै बताइहाल्छौँ।
त्यसमा यो सरकार चीनतिर ढल्केको होइन,
हामी कसैसित झुक्दैनौँ, कतैतिर ढल्किँदैनौँ।
तर परराष्ट्र नीति सन्तुलित भएन, असन्तुलित भयो भनेर धेरैले भनेका छन् नि।
तपाईँलाई म होइन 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 धेरै त अब तालतालका छन्, कुन धेरै, कसलाई धेरै भन्ने, कसलाई हेरेर धेरै भन्ने होइन। एउटा कुरा यसलाई कोटै गरिदिनुहोस्, हामी कसैसित झुक्दैनौँ, कतै ढल्किँदैनौँ।
तपाईँहरू चीनतिर ढल्किनुहुन्न।
मैले भने मेरो जस्ताको तस्तै मेरै शब्द राखेन, हामी कोहीसित झुक्दैनौँ, कतै ढल्कँदैनौँ।
उपप्रधानमन्त्री, अब जाँदा जाँदा हामी एउटा निष्कर्षमा पुगौँ, किनभने देश बनाउनु छ, विकास गर्नु छ, आर्थिक क्रान्ति गर्नु छ, सम्पन्न नेपाल बनाउनको लागि तपाईँहरू लाग्नुपर्छ, यो नेपाली जनताको चाहना पनि हो। तर पछिल्लो समय लोकतन्त्रमाथि सरकारले प्रहार गर्न थाल्यो, मुलुकमा अधिनायवाद आउन थाल्यो, त्यसमा नेपाल कम्युनिस्ट पार्टीको सरकार जान थाल्यो भनेर शेरबहादुर देउवाले गम्भीर आरोप वर्तमान सरकारलाई लगाइरहनु भएको छ। र तपाईँले मिलेन्द्र रिजालको कार्यक्रममा अवरोध गर्नुभयो, ज्ञानेन्द्र बहादुर शाहीलाई चाहिँ आक्रमण गर्नुभयो भन्ने पनि चर्चा नेपाली राजनीति बजारमा चलिरहेछ। यसको तपाईँ सही उत्तर कसरी दिनुहुन्छ नेपाली जनतालाई?
यसमा सबभन्दा पहिले त शेरबहादुरजीले यसबिचमा अथवा काङ्ग्रेसका विभिन्न नेताजीहरूले यसबिचमा यो सरकारको बारेमा, सरकारलाई नेतृत्व गर्ने पार्टीको बारेमा जे जे कुरा बोल्दै हुनुहुन्छ ती कुराहरूको प्रकृति हेर्दाखेरि गम्भीर रूपले महत्त्व दिनुपर्ने, ध्यान दिनुपर्ने विषय लाग्दैन। मैले इग्नोर गरेको होइन, मेरो इम्प्रेसन त्यो हो एक। दोस्रो कुरा, हामी जनताप्रति जवाफदेही हुनुपर्छ भन्ने ठान्छौँ। तपाईँ सञ्चारकर्मी, महत्त्वपूर्ण सञ्चारकर्मी साथी, जो जो व्यक्तिहरूको कार्यक्रमको बारेमा कुरा उठ्यो, स्थलगत ढङ्गले जस्ताको तस्तै तल जनस्तरमा कुरा बुझेर प्रसारण गरिदिनुहोस्, सबभन्दा राम्रो कुरा। किन त्यहीँका मान्छे घटना के भएको थियो, कसो भएको थियो भनेर जस्ताको तस्तै कुरा बुझेर प्रसारण गरिदिनु भयो भने राम्रो हुन्छ। या मिनेन्द्रजीको कुरा होस् या अरू साथीहरूको कुरा होस्। अब यसमा के हो भने हामी आवधिक निर्वाचनको पक्षमा हौँ। मान्नुहोस् हामी जनविरोधी काम गर्छौँ, अधिनायकवाद लागू गर्छौँ, हामी गलत कुरा गर्छौँ भने त जनताले दिने सजाय दण्ड भोग्नको लागि त हामी त भोग्नुपर्ने छ नि त, हामीले त्यो बुझ्छौँ। हामी यो अधिनायकवाद यही आधारमा हामी चलाउँछौँ भन्ने मात्रै कुरो त होइन। हामी त संविधानको सर्वोच्चता, कानुनको शासन, आवधिक निर्वाचन, नियन्त्रण र सन्तुलनको पक्षमा हुने त भन्दाखेरि त हामी जनताका भर्डिक्टलाई बडो गम्भीरताका साथमा लिने शक्ति हौँ र जनताले दिने दण्डलाई भोग्नको लागि पनि तयार छौँ।
पूर्व राजा ज्ञानेन्द्रको गतिविधि त बढिरहेछ, गणतन्त्रमाथि आक्रमण त सुरु भइरहेछ,
एउटा होइन, ज्ञानेन्द्रको बारेमा कुरा गर्दाखेरि अब हाम्रो गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र कति उदार छ। पुरानो सत्ताका अगुवा राजतन्त्र, राजाको राजतन्त्रको नेतृत्व गरिरहेका व्यक्ति राजालाई गणतन्त्र आइसकेपछि पनि उदारतापूर्वक एउटा सिभिलियनको हिसाबले बस भनेर पूर्व राष्ट्राध्यक्षको हिसाबले सहुलियत, सेवा, सुविधा दिएर त्यो व्यवस्था गरेको छ। यहाँभन्दा उदारता के हुनसक्छ? तपाईँ राजतन्त्र भएका मुलुक, तर पछि राजतन्त्र गइसकेपछि त्यो ठाउँमा ती देशहरूमा राजतन्त्रको हालत के के भयो, कसरी कस्तो गुज्रनु पर्यो, त्यो इतिहास सम्झनुहोस्। तर नेपालमा त्यो सहिष्णुता, नेपालको पोलिटिक्समा, नेपालका पोलिटिकल पार्टीहरूमा त्यो सहिष्णुता छ। हिजो राजतन्त्र निरङ्कुश स्वेच्छाचारी भएको भए पनि आजको चेन्जिङ कन्टेक्स्टमा यसलाई स्वीकार्दाखेरि हामीले मान्नुपर्छ, ठिकै छ, रहुन्, सिभिलियन भएर रहन सक्छन् भने यो उदारता हो, होइन? अब जहाँसम्म
सिस्टममाथि आक्रमण भयो नि त अहिले पछिल्लो समय संहितामाथि, गणतन्त्रमाथि।
Gyanendra as a citizen full authority exercise, full right exercise गर्न सक्छन्, त्यसमा कुनै अब्जेक्सनको कुरै होइन। तर राजतन्त्रलाई रिभाइभ गर्ने भन्ने खालको कुरा हो भने त्यो किमार्थ सम्भव छैन, किमार्थ सम्भव छैन।
त्यतिखेर सरकारले के गर्छ?
अनि होइन, यस्तो नि एउटा म त्यो होइन, बहसको त मान्छेलाई लागेको कुरा बोल्लान् के होला अलग कुरा हो, कसैले लागिरहेको मान्छेलाई बोल्लान्, त्यसमा अहिले त एउटा नयाँ तर्क दलिल आएको छ।
राजतन्त्र ल्याउनुपर्छ, फर्काउनुपर्छ भन्ने बहस सुरु भयो भने
हामीले राजतन्त्रको पक्षमा कुरा गरेको होइनौँ, पर्मानेन्ट इन्स्टिट्युसनको परिकल्पना गरेको। के भनेको थियो? पर्मानेन्ट इन्स्टिट्युसन रे, पर्मानेन्ट अनिर्वाचित। हामी लोकतन्त्रमा विश्वास गर्नेहरूले अनिर्वाचित इन्स्टिट्युसनको हामी कल्पना पनि गर्न सक्दैनौँ। अनि के अरे भने पर्मानेन्ट इन्स्टिट्युसन रे, टोटली ननसेन्स कुरा। अनि पर्मानेन्ट इन्स्टिट्युसनको कल्पना गर्ने र राजतन्त्र चाहिँ होइन, पर्मानेन्ट इन्स्टिट्युसन रे के भनेको थियो। त्यस कारणले हामी लोकतन्त्रसित सङ्गति नमिल्ने कुनै पनि दलिल दिन चाहन्नौँ। हामी आवधिक निर्वाचनको अनिर्वाचित सत्ता यो नाममा वा त्यो नाममा आउने कुराको पक्षमा हुन्नौँ।
निर्मल निवासमा गएर पूर्व राजा ज्ञानेन्द्रलाई भेट्नको लागि देशको उप प्रधानमन्त्री जानुभयो भने चर्चा गरे नि।
एउटा तपाईँ जस्तो व्यक्तिले यो सतही खालका कुरामा आधारित भएर जिज्ञासा राख्दा मलाई हाँस उठ्यो कि कुरो के हो भने म नेपाल ट्रस्टको अध्यक्ष अहिले। नेपाल ट्रस्टमा कसको प्रोपर्टी हुन्छ भन्दाखेरि राजपरिवारका वीरेन्द्रको परिवारको नाममा भएका सम्पत्तिहरू त्यो चाहिँ अहिले ट्रस्टको नाममा छन्। त्यो नेपाल राज्यको अधीनमा छ। त्यसलाई बिल्कुल निश्चित परिभाषित कानुनद्वारा निर्देशित भएर मात्रै त्यसलाई भोग चलन गर्न पाइन्छ, नत्र कसैले पनि गर्न पाउँदैन। त म आइसकेपछि मैले देशभरि त्यस्तो प्रपर्टीहरू कति छ भन्ने सिलसिलामा काठमाडौँभित्रै कति छ भनेर हेर्ने सिलसिलामा जाँदाखेरि म निर्मल निवास ज्ञानेन्द्रको त नामको सम्पत्ति त्यो ट्रस्टको प्रपर्टी होइन, ज्ञानेन्द्रकै प्रपर्टी हो, त्यो केही होइन। त्यो निर्मल निवासभन्दा ठिक अगाडि सशस्त्र प्रहरीको जुन ब्यारेक छ त्यो भनेको त्यो चाहिँ नेपाल ट्रस्टको प्रपर्टी हो। सशस्त्र प्रहरीको ब्यारेक बनाएर बसेको छ त्यहाँ, ट्रस्टको प्रपर्टी के हो त? मैले त्यहाँ हेरेँ, त्यसपछि लाजिमपाटमा हेरेँ, दरबार मार्गमा हेरेँ, काठमाडौँ प्लाजा हेरेँ, ताचलमा हेरेँ, विभिन्न ठाउँमा मैले सबै त्यो सम्पत्ति स्थलगत ढङ्गले अध्यक्ष छु म, हेर्नु त पऱ्यो, बुझ्नु पऱ्यो भनेर मैले त्यसअनुसार हेर्न गएको। अब निर्मल निवासकै छेउमा थियो, त्यहाँ पुग्यो भने चाहिँ ज्ञानेन्द्रसित भेट्यो भन्ने टाइपको जुन महत्त्वपूर्ण सञ्चार माध्यमहरूले म त हाँस उठ्यो। नेपालका सञ्चार माध्यमहरूको यो दयनीय जुन एउटा समाचार सम्प्रेषण गर्ने तरिका हेरेपछि के भन्ने, मलाई त्यसमा धेरै टिप्पणी छैन। एक दोस्रो कुरा भेरी फ्रेङ्कली ल ज्ञानेन्द्रसित म त एज ए कन्स्टिच्युएन्सी काठमाडौँ क्षेत्र नम्बर 5 मा बस्छन् ज्ञानेन्द्र, पूर्व राजा हो नि, त्यही त, पूर्व राजा ज्ञानेन्द्र यही निर्वाचन क्षेत्रमा बसोबास गर्ने नागरिकको रूपमा बुझ्छु मैले।
तपाईँको भोटर पनि हो पूर्व राजा ज्ञानेन्द्र।
मान्नुहोस् मेरो भेट भइहाल्यो रे, कुरा भइहाल्यो, म यहाँबाट निर्वाचित भएको प्रतिनिधिको नाताले उहाँसित कुरा पनि गर्न सक्छु। म के छ कसो छ कसरी के भइरहेछ म कुरा गर्न सक्छु, इस्युहरूमा छलफल गर्न सक्छु। त्यो ठुलो कुरै होइन। यो कस्तो भने राजतन्त्रको भूतबाट त्रसित भएको मानसिकता बोकेका मान्छेहरूले त्यसलाई बेलुन उडाइराखेका छन्। ए भेट हुने बित्तिकै के खेन भयो के हुन्छ त्यो। तर त्यो घटनासित जुन तपाईँले गाँच्नुभयो त्यसमा त हामी जाने भन्ने विषय नै भएन, त्यो अर्कै पर्पसको लागि म गएको।
त्यसो पूर्व राजा ज्ञानेन्द्रसँग तपाईँको संवाद भएको छैन।
म चाहिन्छ नि, यस बिचमा भएको पनि छैन, केही छैन।
प्रतिनिधि सभाको सभामुख कृष्णबहादुर महरा यौन काण्डमा मुछिसकेपछि उहाँले राजीनामा पनि दिनुभयो र यतिखेर प्रहरी नियन्त्रणमा हुनुहुन्छ। कस्तो किसिमको कारवाही गर्नुपर्छ भन्ने नेपाल सरकार पुगेको छ, ठ्याक्कै भन्नुहोस् है अब।
यसमा जस्तो हामी साना हुन् वा ठुला हुन्, गल्ती गर्ने अपराध गर्नेहरूलाई सानालाई धेरै ठुलालाई थोरै भन्ने पक्षमा जानु हुँदैन। हामी यो सरकार किमार्थ त्यो पक्षमा हुन सक्दैन। अपराध अनुसार दण्डको भागीदार हुनुपर्छ। जसले जुन अपराध जुनसुकै पदमा बसेको भए पनि, जुनसुकै पदमा बसेको भए पनि अपराध अनुसार दण्ड हुनुपर्छ। यो हाम्रो मान्यता हो। यसमा हामी किन्चित मात्रै पनि तलमाथि हुन्नौँ। एक दोस्रो कुरा महाराजीको केस जुन छ त्यो बडो कस्तो भने अत्यन्त एउटा अशोभनीय मात्रै होइन, यो एउटा बडो निन्दनीय घटना चाहिँ भएको छ। अब एउटा छानबिनको प्रक्रिया अगाडि बढिरहेको छ, त्यसले एउटा टुङ्गोमा पुर्याउला। जे होस्, एउटा राज्यको महत्त्वपूर्ण ठाउँको नेतृत्वमा बस्ने व्यक्तिसित गाँसिएर यसरी कुरा आउने खालको कुरा बडो दुःखद छ। म यसमा के भन्न चाहन्छु भने हामी सार्वजनिक ओहदामा जिम्मेवारी लिएका मान्छेहरू, कोही नेता छौँ, कोही प्रशासनमा माथि छौँ, कोही मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति होला, हाम्रो इज्जत पनि होला, मान्छेले चिन्लान्, हामीलाई हाई हाई पनि गर्लान्, तर हामीले प्राप्त गरेको त्यो इज्जत प्रतिष्ठा यो व्यक्तिको सम्पत्ति होइन, यो जनताको प्रोपर्टी हो र हामीले त्यो प्रोपर्टीको रक्षा गर्नुपर्छ। एक दोस्रो कुरा, सार्वजनिक ओहदामा बसिरहेका मानिसहरू हमेसा हामी पब्लिक अडिटमा छौँ भन्ने कुरा ख्याल गर्नुपर्छ। हामी मेरो व्यक्तिगत जीवन म जसरी बिताउन सक्छु भनेर भन्न पाइँदैन। यो सार्वजनिक ओहदामा बसेका मान्छेहरू पब्लिक अडिटमा हुन्छौँ हामी। यो पब्लिक अडिटलाई हामीले सम्मान गर्नुपर्छ।
तर प्रतिनिधि सभाको सांसद पद त उहाँले अझै पनि छोड्नु भएको छैन, यथावत छ नि।
रुलिङ पार्टीको तर्फबाट औपचारिक ढङ्गले नै रुलिङ पार्टीको तर्फबाट एउटा दृष्टिकोण सार्वजनिक गरेका छौँ। महराजीले दुईटै ठाउँबाट सभामुख र प्रतिनिधि सभाको सदस्यबाट राजीनामा दिनुपर्छ भनेर आफ्नो पोजिसन ल्याएको छ। अब सरकारले त भर्खरको घटना भयो, सरकारको तर्फबाट औपचारिक ढङ्गले नै अब एउटा प्रक्रिया सुरु भएको छ, त्यो प्रक्रिया अगाडि बढोस् भन्ने चाहेको छ।
त्यसमा सांसद पद निलम्बन हुन्छ अब।
होइन, त्यो बिल्कुल अब यो त मोरली नै प्रश्न त उठ्यो। अब छानबिनको प्रक्रिया अगाडि बढेको छ, त्यो छानबिनले एउटा निष्कर्षमा पुग्यो।
किन तपाईँले हेर्नु भएको छ दोषी को होला, कृष्णबहादुर महरा कि रोशनी शाही?
अहिले मैले यसमा हाइपोथेटिक ढङ्गले चाहिँ यस्तो उस्तो भनिरहनु पर्दैन। बाहिर आएका कुराहरू बडो एउटा अशोभनीय छन्। बाहिर आएका कुराहरू एक हिसाबले भने पत्याउन नसकिने खालका छन्, तर पत्याउनै पर्ने खालका कुरा पनि छन्। त यो वास्तवमा यसले यो एउटा घटना मात्रै होइन, योसित गाँसिएका थुप्रै थुप्रै अन्तर सम्बन्धहरू उत्खनन हुनुपर्छ भन्छु मैले।
Thank you so much उपप्रधानमन्त्रीज्यू, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस् हस्, नमस्कार।
Thank you so much. नमस्कार। Thank you so much. नमस्कार।